सबैजना रेडी हो? Good morning. ल त अब आज मेरो फर्स्ट क्लास है। मैले आज चाहिँ तपाईँहरूलाई के त भन्दाखेरि यो प्रोबाबिलिटी भन्ने टपिक्स पढाउने हो। यो प्रोबाबिलिटी भन्ने टपिक्स पढाउन अघि तपाईँहरूले अब कबर सरको क्लास त लिएर आउनुभएको हो। त्यसो भएपछि के के बुक फलो गर्दै हुनुहुन्छ कबर सरको क्लासमा? कसैले भन्नुहुन्छ के बुक फलो गर्दै हुनुहुन्छ?
सर आज बल्ल त क्लास भयो त्यो के जेपीके सरको, अनि त्यही एमएस वर्डबाटै पढाउनु भयो, त्यहाँनिर नोट थियो अनि पढाउनु बुक कुनै पनि भन्नुभएको छ।
ए अब त्यसो भए अलिक डिटेल चाहिँ मैले भन्नुपर्छ होइन? त्यसको मतलब भन्नुपर्छ?
भन्नु न सर।
भनिदिनु न एकचोटि।
मैले किन यो कुरो सोधेको त भन्दाखेरि तपाईँहरूले यो कोर्सको हिसाबले कुरा गर्नुहुन्छ भने कोर्स चाहिँ 3 सेक्सन छ, त्यो त तपाईँहरूलाई पहिलादेखिको कन्सेप्टै हो होइन। पहिलो पार्ट 60 मार्क्सको चाहिँ हाम्रो थ्योरी एक्जामको लागि छुट्याइएको हो र अर्को 20 मार्क्स चाहिँ कलेजको लागि कलेजको इन्टरनल मार्क्सको रूपमा छुट्याइएको र 20 मार्क्स चाहिँ प्र्याक्टिकलको रूपमा छुट्याइएको। र यो 20 मार्क्स प्र्याक्टिकलको रूपमा छुट्याइएको केसमा चाहिँ तपाईँहरूले 4वटा सेक्सन हुन्छ। एउटा एक्चुअली प्र्याक्टिकल गर्दा गर्दै केही चिज लेख्न पर्ने पार्टहरू हुन्छ। नेक्स्ट पार्ट भनेको तपाईँले काम गर्ने हुन्छ र एउटा भाइभा हुन्छ र अर्को चाहिँ तपाईँले रिपोर्ट बनाएको हुन्छ, अहिले बनाएको प्र्याक्टिकल हामीले यहाँ गर्ने प्र्याक्टिकलहरूको रिपोर्ट, त्यो 4 भाग हुन्छ। र त्यो 4 भागमा तपाईँले बनाएको फाइलको मार्क्स बाहेक बाँकी सबै चाहिँ खास हिसाबले हामीले कलेजले दिन पाइँदैन। अब त्यो कुनै कुनै कलेजले दिन्छ, कुनै कुनै कलेजले दिन कोसिस गर्दैन, त्यो उतैकोलाई छोडिदिन्छ, त्यो अर्कै कुरा हो होइन। तर त्यसमा तपाईँले प्र्याक्टिकलको हकमा चाहिँ के त त्यसो भए 4 भाग भयो। एउटा केही लेख्न पर्यो भने त्यो लेख्नेको भाग भयो, एउटा तपाईँले अब स्ट्याटको हकमा चाहिँ कम्प्युटरमा गरेर बुझाउनु देखाउनु पर्छ, त्यो देखाउने पार्ट भयो भने अर्को पार्ट भनेको चाहिँ तपाईँहरूले यो प्र्याक्टिकल गर्दाखेरि कसरी भाइभा दिनुहुन्छ त्यो कुराहरू भाइभाको रूपमा रहन्छ भने फाइनल पार्ट भनेको तपाईँको त्यो डिफ्रेन्ट इन्फर्मेसनहरूको यति भयो है। अब नेक्स्ट केस एकछिन है, मैले तपाईँहरूलाई यहाँ देखाउन खोजेको यसमा अब एटेन्डेन्सको हकमा तपाईँहरूले यो टिमबाट क्लास लिनुभएको छ, टिमबाट त एक हप्ता क्लास लिइसक्नु भयो होइन। तपाईँहरूलाई टिमको बारेमा त सरहरूले भनिसक्नु भयो होला। एनिथिङ? अनि म जनरल थ्योरीमा जान्छु, हाम्रो कोर्सको कन्टेन्टको बारेमा जान्छु। तपाईँहरूलाई यो मैले के गरिरहेको, यो अननोन युजर भन्ने को हो? मैले यो त हटाइदिन्छु है, नाम भएन भने।
सर त्यो हाम्रै सेक्सनकै हो सर।
त्यसैले मैले त चिन्दिनँ अननोन युजर भन्यो भने त मेरो एटेन्डेन्समा त अननोन युजर
त्यो उसको रजिस्टर भएको छैन।
आइडी बनेको छैन रे सर।
त्यसो भए मलाई नाम दिनु, म एड गर्न लगाइदिन्छु। अहिले एटेन्ड गर्ने बेलामा पनि तपाईँको आफ्नो नाम राखेर आउनु होला। त्यही कुरा गर्न लाग्यो मैले, त्यो देखेर नै के हेरेर मैले किन भन्नुहुन्छ भने मैले तपाईँको एटेन्डेन्स लिँदाखेरि यहीँबाट तपाईँको एटेन्डेन्स हुन्छ होइन। अब यहीँबाट एटेन्डेन्स हुँदाखेरि के हुन्छ त भन्दाखेरि यसमा तपाईँको यो एटेन्डेन्समा तपाईँको अननोन युजर भनेर नाम आयो भने त मैले त एटेन्डेन्समा अरू तपाईँको एक्चुअल एटेन्डेन्स त तपाईँको जिरै रहन्छ आजको डेटको लागि, भनेको मतलब एब्सेन्टै रहन्छ। त्यसो भएपछि मैले यो एटेन्डेन्स लिँदाखेरि यहाँबाट मैले मोर अप्सनमा गएर तपाईँलाई डाउनलोड एटेन्डेन्स गर्ने हुन्छ। डाउनलोड एटेन्डेन्स गर्ने बित्तिकै तपाईँको एटेन्डेन्स लिस्ट देखाउँछ। हेर्नु है, अहिले देखाउँछु म। डाउनलोड एटेन्डेन्स गर्ने बित्तिकै तपाईँको एटेन्डेन्स डाउनलोड हुन्छ र त्यो डाउनलोड भएको एटेन्डेन्स चाहिँ कहाँ हुन्छ त भन्दाखेरि डाउनलोडमा गएर यहाँ मिटिङ एटेन्डेन्स भनेर यसरी बसिरहेको हुन्छ है। र यो चाहिँ नेटमा पनि हुन्छ, तपाईँले एडिट गर्न सक्नुहुन्न त्यो। र यो तपाईँले लगइन गरेको, डिस्कनेक्ट गरेको यो सबै इन्फर्मेसन यसमा हुन्छ। हेर्नु यहाँ मैले देखाउँदैछु तपाईँहरूको स्क्रिनमा। यसमा ल हेर्नुहोस् त, किस्मत भन्ने आयो र गयो, फेरि आयो, रोशन भन्ने आयो गयो, फेरि आयो, यङ केसी भन्ने आयो गयो आयो, यसरी यो पालै पालो कति बेला आयो कति बेला गयो, date and time with second present गरिएको।
सही हुँदो रहेछ त सर।
त्यसो भएकोले यो अननोन युजरै भनेर आउँछ यसरी, देख्नुभयो यो अननोन।
सर अनि बत्ती गएको बेला चाहिँ के गर्ने हो सर?
हजुर,
बत्ती गएको बेला मेरो पनि एकछिन अगाडि बत्ती गएको थियो लाइक, अनि बत्ती गएको पनि त लाइक लेफ्ट भनेरै देखाउँछ होला नि होइन सर?
होइन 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 होइन, लेफ्ट भनेरै देखाउँछ त्यसमा होइन। अब त्यसको लागि चाहिँ के गर्नु भने अब तपाईँको जति बेला तपाईँको बत्ती आउँछ त्यति बेला एकचोटि इन्फर्म गरिदिनु, आज मेरो बत्ती गएको थियो सर भनेर यसो अब तपाईँको कुनै किसिमबाट मलाई मेसेज पठाउनु, जसले क्लास ल्याएको छ उसलाई मेरो आज बत्ती गएको थियो त्यसैले मेरो डिस्कनेक्ट भयो भन्ने मेसेज एकचोटि सेन्ड गरिदिनु। मतलब अनलाइन मेसेज सेन्ड गरे पुग्छ, भाइबरमा गर्नुहुन्छ, मेसेन्जरमा गर्नुहुन्छ, टिचरहरूको त्योलाई लिङ्क जसले क्लास लिन्छ उसकोमा एकचोटि सेन्ड गरिदिनु भयो भने चाहिँ तपाईँलाई प्रब्लमै हुँदैन है।
सर, त्यस्तो त अनि धेरैचोटि सर।
हुन्छ सर।
र त्यो बत्ती त अब आजभोलि रेगुलरली निभ्ने गरेको छ। यो अननोन युजर चाहिँ म एब्सेन्टै गरिदिन्छु है, जसको भए पनि, त्यो चाहिँ अहिले भनिदिन्छु, नाम राखेर गर्नु होला, कनेक्ट गर्ने होला नेक्स्ट टाइम चाहिँ। ल अब यो आज त मैले यसमा केही गर्नु छैन, पछि लास्टमा आउँछ यो त है। अब अर्को चिज टिममा तपाईँहरूलाई मैले यहाँ प्रेजेन्टरको केसमा यहाँ देखिरहनु भएको छ भने यो प्रेजेन्टरको रूपमा आइरहेछ। मैले यो घरिघरि यो प्रेजेन्टरहरूलाई मैले किन एटेन्डीमा चेन्ज गरिरहेको छु भन्ने कुरा गर्ने कुरा आयो होइन। किन भन्दाखेरि यो एटेन्डेन्स गर्दाखेरि तपाईँहरूको नआउने कुरो भएर यो मैले यो चेन्ज गरेको होइन होइन। आउँछ एटेन्डेन्समा, तर प्रब्लम के आउँछ भने मैले हाम्रो कलेजमा त अब आज मात्रै मैले क्लास लिँदैछु होइन, तपाईँहरूको ग्रुपलाई पहिला पनि अब पहिलाको तपाईँहरूको थर्ड सेमको दाइहरू हुनुहुन्थ्यो, तिनीहरूलाई फोर्थ, अहिले फोर्थमा हुनुहुन्छ, उनीहरूलाई क्लास लिँदाखेरि के एउटा हुन्थ्यो भने स्टुडेन्ट स्टुडेन्ट बिचमा अलिकति के हुने हो, केही चिज अर्को साथीले बोल्न थाल्यो भने त्यो प्रेजेन्टरको रूपमा रहिरहँदाखेरि आफ्नो साथीलाई चाहिँ म्युट गर्न पाइन्छ या निकाल्न पाइन्छ, रिमुभ गर्न पाइन्छ। यसरी राइट क्लिक गरेर रिमुभ मिटिङ पर्ने अथवा त्यसलाई चाहिँ म्युट पार्टिसिपेन्ट गर्ने त्यो गर्न पाइन्छ। अहिले म्युट अनम्युट भएको बेलामा म्युट गरिदिन पाइन्छ। अनि प्रेजेन्टरले म्युट गरिदिएपछि ऊ चाहिँ एटेन्डीमा, साथी चाहिँ एटेन्डीमा हुन्छ, ऊ चाहिँ प्रेजेन्टर भइरहने कन्डिसनमा भयो भने अब साथी चाहिँले जति गरे पनि ऊ अनम्युट हुँदैन। अनम्युट नहुने बित्तिकै उसले बोल्न खोजेको बोल्न पाइँदैन। र कहिलेकाहीँ त क्लास प्रेजेन्टेसन गरिरहँदाखेरि बिच बिचमा त्यस्तो गरेर डिस्टर्ब गर्ने प्रब्लम भएकोले गर्दाखेरि अब यो नेक्स्ट टाइम तपाईँहरूको क्लासमा आउने बेलामा नै तपाईँहरू डाइरेक्ट एटेन्डीमा जाने गरी म मिलाउँछु होइन। र त्यसमा मैले इन्भाइट गरेको मात्रै प्रेजेन्टरको रूपमा आउने हुन्छ है। र अहिलेको लागि यो अननोन युजरलाई मैले चाहिँ के गर्ने, रिमुभ गर्ने कि एटेन्डीमा सार्ने? ल भन्नुहोस्, उसैले बोल्न लगाउनु।
एटेन्डीमा राखिदिने सर, हाम्रै क्लासको सर।
उसलाई बोल्न लगा न, उसलाई बोल्न लगा।
तपाईँको नाम के हो? अननोन युजरको नाम के हो? मलाई त त्यही चाहियो त। नाम नभन्ने हो भने त मैले त चिन्दिनँ त होइन, अनुहार पनि देखाएको छैन।
त्यसो भए निकालिदिनु सर उसलाई।
बोलेन त, मैले त सोध्दैछु, उसले बोल्दैन।
बोल्दैन सर।
तपाईँको नाम के हो भन्दाखेरि भन्दैन होइन।
सायद उसलाई थाहै छैन होला सर त्यो अननोन युजर हो भनेर।
होइन, उसलाई मैले जस्ट सोधेको के यहाँ उसको नाम अननोन युजर भनेर आइरहेछ, यो उसको अहिले अनम्युट भइरहेछ, ल बोल्नुहोस् त, के हो तपाईँको नाम के हो?
होला त्यसलाई।
मेरो नाम समीर हो सर।
समीर हो?
हजुर।
ल अब मैले तपाईँलाई आज चाहिँ एटेन्डी राखेँ, नेक्स्ट टाइम लगइन गर्ने बेलामा चाहिँ अननोन युजर होइन, तपाईँको नाम राखेर आउनुहोस् है।
हजुर सर।
तपाईँले आफ्नो नाम लगइन गर्ने बेलामा राख्न सक्नुहुन्छ, राख्नु होला। ल मैले आज एटेन्डीमा राखिदिन्छु तपाईँलाई।
हजुर।
समीर भन्नुभयो है?
हजुर।
ल ठिक छ, thank you.
Samir Tiwari हो है सर, फेरि समीर महर्जन भएर होला।
समीर तिवारी, ल त्यति बुझेपछि त भइहाल्यो नि। नेक्स्ट, अब यो त भयो एटेन्डेन्स, यसको केसमा एटेन्डेन्स गर्ने कुराहरू भयो। अब हामी कोर्सतिर जाउँ। कोर्समा मैले कुरा गरिरहेको थिएँ, प्र्याक्टिकल सेक्सनको कुरा गरेँ र थ्योरी सेक्सनमा कुरा गर्दाखेरि तपाईँहरूको कोर्समा यहाँ यो कोर्स अफ स्टडीको हिसाबले कुरा गर्नुहुन्छ भने यो कोर्स अफ स्टडीमा चाहिँ मैले अहिले देखाउन खोजेको यो के त भन्दाखेरि प्रेजेन्ट गरिनँ है, मैले यहाँ डाइरेक्ट पिपिटिएक्सबाटै देखाएँ। यसमा के छ त भन्दाखेरि यो इन्ट्रोडक्सन पार्ट रासिन सरले पढाउनु भयो होला या पढाउनुहुन्छ, अनि आरपिवाई सर है, अनि त्यसपछि डिस्क्रिप्टिभ स्ट्याटिस्टिक्स पिएलएस सरले पढाउनुहुन्छ र यो प्रोभाबिलिटी सेक्सन मैले पढाउने हो र नेक्स्टमा यो स्याम्पलिङ पनि मै पढाउँछु, ऱ्यान्डम भेरिएबल कपर सरले पढाउनुहुन्छ र यो प्रोभाबिलिटी डिस्ट्रिब्युसन पार्टमा चाहिँ तपाईँहरूलाई यो नर्मल डिस्ट्रिब्युसनको सेक्सनदेखि सायद मैले पढाउने हुन्छ र प्लस मैले तपाईँहरूलाई, तपाईँहरू सेक्सन ए है?
सर। हो सर।
हो सर।
सेक्सन ए भएपछि मैले यो प्रोभाबिलिटी डिस्ट्रिब्युसन प्लस मैले तपाईँहरूलाई प्र्याक्टिकल पनि गराउने हुन्छ र प्र्याक्टिकल गराउँदाखेरि मैले तपाईँहरूलाई अहिलेलाई म थ्योरी नै पढाउँछु सुरुमा र प्र्याक्टिकल गराउने बेलामा चाहिँ म तपाईँहरूलाई अहिलेलाई दुईवटा सफ्टवेयर युज गर्छु, पछि गएपछि यही सेमिस्टरमा हामी चाहिँ तिनवटा सफ्टवेयरलाई युज गर्छौँ र एक्चुअली हामीले जम्मा जम्मी पाँचवटा सफ्टवेयर यो दुई सेमिस्टरमा गरेर युज गर्नुपर्छ है। र पाँचवटा भनेको अब यसमा हामीले युज गर्ने सफ्टवेयरहरूको हकमा के के भयो त भन्दाखेरि पहिलो सफ्टवेयर हामीले युज गर्ने भनेको एमएस एक्सेल, एक्सेल है। ए म्युट गर्नुहोस्, म्युट गर्नुहोस्। एक्सेल भयो, यो त सबैसँग छ है। एक्सेल पछि हामीले यो गुगल सिटमा गरेर हुँदैन भनेर क्वेसन सोध्छन् धेरैले। यो गुगल सिटमा गर्दाखेरि केही चिजहरू चाहिँ ल्याकिङ छ, जस्तो इक्जाम्पल डाटा एनालाइसिस टुलहरूको एडिन्सहरू चाहिँ यसमा गुगल सिटमा अहिलेलाई एभाइलेबल छैन है। नेक्स्ट केस गुगल सिटमा केही केही एभाइलेबल छन् जुन चाहिँ हाम्रो लागि अलिकति पुग्दैन। नेक्स्ट हाम्रो सफ्टवेयर भनेको एसपिएसएस भन्ने छ। यो चाहिँ अब तपाईँहरूले भन्नुहुन्छ भने यो चाहिँ प्याकेज सफ्टवेयर होइन, हामीलाई यो फर्मेटेड सफ्टवेयरकै रूपमा रहन्छ जुन चाहिँ हामीले अब यसमा गर्छौँ भने यसमा स्टाटा भन्ने सफ्टवेयर हो। यो चाहिँ यो दुवै केस हाम्रो खास हिसाबले भन्यो भने स्ट्याटिस्टिक्सकै डाटा एनालाइसिस टुलको रूपमा हामी युज गर्ने, फिल्डमा पनि युज गर्ने सफ्टवेयरमा पर्छ। अहिलेलाई हामी एक्सेल र एसपिएसएस युज गर्छौँ। स्टाटा चाहिँ हाम्रो पछाडि पछाडिको कोर्समा गएपछि हामीले युज गर्ने हुन्छ भने अर्को सेमेस्टरमा गएर हामीले चाहिँ आर र पाइथन युज गर्नुपर्छ डाटा सिमुलेसन गर्नको लागि है।
हुन्छ सर।
र यो पाइथनको यिनीहरूको केस चाहिँ अब तपाईँहरूलाई थाहा नै छ, यो दुवै फ्री सफ्टवेयर भयो भने एमएस एक्सेल त अब तपाईँहरूले अहिले यो टिममा लगइन भएपछि त एक्सेल पनि अफिस पनि प्याकेज पाउनुभयो होला सायद होइन, अनलाइन प्याकेज चाहिँ पाउनुभयो होला
सर।
हो सर।
365 अथवा अब होइन, अब तपाईँहरूले यो डेस्कटप सफ्टवेयरै युज गर्नुहुन्छ भने चाहिँ अब त्यसमा मिलाउनु पर्ने हुन्छ। नेक्स्ट अब एसपिएसएस
सर, हामीले म्याटल्याब युज गर्ने?
बुझिएन।
म्याटल्याब।
म्याटल्याब हामीले यो यसमा होइन, म्याथमा
त्यो त एडभान्सलाई भयो नि अहिले त।
अहिले यो तपाईँले म्याथल्याबबाट चाहिँ यो सिमुलेसन गर्ने सेक्सनमै युज गर्ने हो खास है। अब त्यसमा मिल्छ सिमुलेसन गर्नको लागि
त्यो पनि युज त्यो पनि युज हो।
आफूले गर्दा भइहाल्यो नि।
गर्न मिल्छ, तर अहिले प्र्याक्टिकल केसमा हामीले के त भन्दाखेरि सबैलाई एउटै बनाउने हिसाबले चाहिँ यो पाँचवटा सफ्टवेयरलाई मात्रै फोकस गरेको हाम्रो कलेजमा चाहिँ है। म्याथल्याब चाहिँ युज गर्न मिल्छ है। अब नेक्स्ट अब मैले कुरा गर्दै थिएँ यो पाँचवटा सफ्टवेयरको बाहेक, यस बाहेक हामीले के गर्नुपर्छ त भन्दाखेरि यो कोर्सको हिसाबले कुरा गर्नुहुन्छ भने एकछिन है, बुक फलो गर्ने कुरा आयो। बुकको लागि तपाईँहरूको कोर्स अफ स्टडी अनुसार यति बुक, चारवटा बुक भनिएको छ र यो बुकमा यो माइकल ब्यारनको बुक त मैले सेयर गरिदिइसकेको छु, वालपोलको गर्न बाँकी छ तपाईँहरूको टिममा र माइकल ब्यारन चाहिँ सेयर गरिदिइसकेको छ। अर्को बुक छ तपाईँहरूलाई मैले सेयर गर्ने हिसाबले बुक चाहिँ अब एउटा यो फन्डामेन्टल अफ म्याथमेटिकल स्ट्याटिस्टिक्स भन्ने छ। यो पिडिएफ चाहिँ तपाईँहरूले हुन्छ भने पछिसम्म पनि आफूले राखिराख्नु होला, किनभने यो बुक चाहिँ पछिसम्म पनि तपाईँले स्ट्याटिस्टिकल एप्लिकेसन युज गर्नको लागि चाहिँ धेरै सजिलो हुन्छ फर्मुलाहरूको लागि हेर्नको लागि, किनभने यो बुक अलिक ठुलो पनि छ र यसमा कन्टेन्ट पनि अलिक धेरै छ। नेक्स्ट, अब मैले अघि ब्यारनको नाम ल्याएको थिएँ। ब्यारन भन्ने बुक चाहिँ यस्तो किसिमको, ब्यारनको बुक चाहिँ यस्तो कलरको छ। यसमा तपाईँले अब यो बुक चाहिँ मैले सेयर गरिदिइसकेको छु तपाईँहरूलाई टिममा, अहिले डाउनलोड गर्न सक्नुहुन्छ चाहियो भने क्लास सकेपछि गर्नु होला। अर्को अब त्यो केइसीको बुक छ। केइसीको बुक चाहिँ म लेख्न चाहिँ मैले लेखेको हो र यसमा अरू साथीहरू पनि छन्। त्यो बुकको पिडिएफ चाहिँ म तपाईँहरूलाई यो बुकको च्याप्टर मैले पढाउने च्याप्टरको चाहिँ पिडिएफ पठाइदिन्छु र त्यसमा भएको एक्सर्साइजहरू चाहिँ म तपाईँहरूलाई पठाइदिन्छु अहिलेलाई पिडिएफ फर्ममा। र मैले त्यो बुकको सोल्युसन पनि पहिल्यै सेयर गरिदिइसकेको छु टिममा, तपाईँहरूले हेर्नुहोला। टिममा तपाईँले फाइलको लिस्टमा गएर हेर्नुभयो भने त्यहाँ डाउनलोड गर्न पाउनुहुन्छ, त्यो गएर हेर्नुहोला है।
के के हालिदिनु
हालिदिइसकेको छ।
यति भएपछि सर।
हजुर,
धेरै कुरा रहेछ।
यति भएपछि त पुगिहाल्यो नि सर।
अब यहाँ तपाईँहरूले यो के त भन्दाखेरि यहाँ माथि एकछिन है, यो माथि यो फाइलमा गएर हेर्नुभयो भने यहाँ फाइलमा लिस्टहरू आउँछ। यो फाइल लिस्टहरूमा तपाईँले यहाँ मैले अहिले देखाउँदैछु सेन्ट्रल टेन्डेन्सी भन्ने अर्को प्रवीण सरले राख्नु भएको छ होइन। मैले यो अहिलेको पढाउन लागेको च्याप्टर यो सेन्ट्रल प्रोभाबिलिटी भन्ने राखिदिइसकेको छु। यो रुटिन भइहाल्यो। यो इन्डक्टिभ भन्ने राजेन सरले राख्नु भएको मेडियन, यो ब्यारनको बुक मैले अहिले भर्खर राखेको धेरै भएको छैन। यो बुकको सोल्युसन भयो होइन। यो बुक चाहिँ यो ब्यारनको होइन, यो चाहिँ केइसीको बुकको सोल्युसन भयो। र स्ट्याट वान चाहिँ हाम्रो यहाँ सुरज श्रेष्ठ भनेर गर्नुभएको छ। सुरज श्रेष्ठले होइन, खास यो चाहिँ कपर सरले राख्नुभएको, कपर सरले उहाँले चाहिँ सेयर गर्नुभएको छ। र अर्को सिलेबसमा चाहिँ यो राजेन सरले अर्को राख्नु भएको छ। यसबाहेक म अर्को दुई तिनवटा बुक तपाईँलाई राखिदिन्छु। यो बुक एउटा राखिदिन्छु। यो बुक चाहिँ मैले लिङ्क सेयर गरौँ कि भन्ने विचार गरेको, किनभने यो बुक चाहिँ लगभग 50 MB को साइजको छ है। बुक चाहिँ 50 MB size भनेपछि लगभग तपाईँले 1500 पेजको छ बुक, याद गर्नु होला। 1500 बुक पेजको 1100देखि 1500 यो पिडिएफ बनाउँदाखेरि कति भयो त्यो चाहिँ थाहा भएन। 1500 पेजको बुक छ। यो बुक चाहिँ तपाईँहरूले अब केही पार्ट हामीले यसमा 600-700 पेज चाहिँ हेर्ने हुन्छ सेकेन्ड सेमिस्टरमा। यो बुकमा चाहिँ फलो गरे पनि खास पुग्छ। अब यसमा अहिलेको लागि नोटको रूपमा अब हामीले लेखेको हिसाबले यो चाहिँ युज गर्ने हो होइन। अब यसबाहेक अब हामीले यहाँ काम गर्ने हिसाबले भन्नुहुन्छ भने पहिला कतिसम्म म्याथ हामीले पढेका छौँ त्यसले पनि अलिकति हाम्रो काम गर्ने कन्सेप्टलाई चाहिँ अलिक चेन्ज गर्छ। जस्तो इक्जाम्पलको लागि तपाईँले अब स्कुलमा कतिले म्याथ पढेको, स्कुलमा अप्सनल म्याथ नपढ्ने कोही छ हाम्रो ग्रुपमा?
छैन होला जहाँसम्म।
छैन होला सर, छैन।
छैन होला है। अप्सनल म्याथ नपढ्नेहरूको लागि भएपछि, नपढ्ने नभएपछि त हाम्रो लागि केही केही भागसम्म स्ट्याटहरू पढेकै हुन्छ। त्यसैले गर्दाखेरि स्ट्याटमा चाहिँ तपाईँहरूलाई प्रब्लम हुँदैन। र अर्को प्लस टूमा म्याथ नपढ्ने कोही छ?
होइन सर, छन् सर,
हजुर,
नपढ्ने पनि छन् sir optional math.
Optional math नपढ्ने को रहेछ त हेरौँ। के हो सङ्कल्प?
होइन सर, म त पढेको छु सर, साथीले पढाएको छैन, अर्कोजना।
सर मैले पढेको
नाम भन्नु न।
रेमन रेमन
छैन सर, सागर ढकाल।
ए सागरले नपढेको? ल ठिक छ, म केही छैन, म अलिकति इनिसियल पार्टहरू भन्नुपर्ने कि नपर्ने मात्रै कुरा गर्नको लागि मैले यो सोधिरहेको हो होइन।
रेमनले पनि पढाएको छैन।
खास हिसाबले भन्दाखेरि किन भन्दाखेरि हामीले इनिसियल्ली सुरु गर्दाखेरि डाइरेक्ट अब स्ट्याटिस्टिक्सबाटै सुरु गर्न मिल्ने कि पर्मुटेसन कम्बिनेसनबाटै सुरु गर्नुपर्छ भन्ने कुरा मात्रै सोधिरहेको हो होइन। किनभने अप्सनल म्याथ नपढेको लागि पर्मुटेसन कम्बिनेसन भनेको नयाँ कुरो हुन्छ, अप्सनल म्याथ पढेकोहरूको लागि त त्यो त पुरानै कुरो भयो, केही नयाँ कुरो हुँदैन। त्यसैले अब नेक्स्ट मैले कुरा गरेर के थिएँ भन्दाखेरि प्लस टूमा म्याथ पढ्ने नपढ्ने कोही छन्?
धेरै होला सर।
मैले 10मा अप्सनल पढायो तर प्लस टूमा म्याथ नपढायो सर।
सर।
ल ठिक छ, अप्सनल पढेको म्याथ नपढेको होइन भनेपछि अब केही प्रब्लम हुँदैन। त्यसो भए तपाईँहरूलाई खास गाह्रो चाहिँ हुँदैन तपाईँहरूको ग्रुपलाई स्ट्याट भनेको। किन भन्दाखेरि धेरैले स्ट्याटलाई अब गाह्रो यसो उसो भन्छन् होइन, त्यस्तो होइन। अब यसमा तपाईँहरूले अलिकति रेगुलर प्र्याक्टिस गर्नुभयो भने चाहिँ खास गाह्रो हुँदैन। नेक्स्ट अर्को एउटा कुरा के छ भन्दाखेरि यहाँ हामीले यो क्लासमा काम गर्दाखेरि पर्मुटेसन कम्बिनेसन बाहेक हामीले एक्सेल चलाउनु पर्ने हुन्छ। तपाईँहरूमध्ये एक्सेल चलाउने मा अलिअलि जान्ने त होला नि त, किनभने फर्स्ट सेममा त हामीले एक्सेल पढिसकेका छ होइन?
आउँछ एक्सेल।
एक्सेल त आउँछ। त्यसो भएपछि मैले एक्सेलको अलिअलि फर्मुलाहरू भन्दाखेरि चाहिँ तपाईँहरूलाई त्यति गाह्रो चाहिँ नहोला।
अँ सर।
ल ठिक छ, that's good. Sachin, तपाईँकोमा हल्ला आइरहेछ सचिनजी। Good, thank you. अब आज हामीले कुरो गर्न खोजेको टपिकहरू चाहिँ के त भन्दाखेरि यो अगाडिको what is probability हो, तर त्योभन्दा पहिला तपाईँलाई मैले केही चिजहरू चाहिँ अब रिभाइज गर्नुपर्ने भयो, पर्मुटेसन कम्बिनेसनको अलिक कन्सेप्टहरू होइन। म सकेसम्म छिटो यसलाई चाहिँ अलिकति हामी रिभाइज गरौँ र अनि पछि हामी त्यहाँ अरूतिर जाउँला, हुन? ल अब तपाईँहरूले मलाई भन्नुहोस्, कसैले मलाई भन्नु पर्यो एउटा क्वेसन है। तपाईँहरूसँग अब 5वटा नोट छ भनौँ न, 5 रुपियाँ जाने, सरी अहिले सजिलै गरौँ है, 5 रुपियाँ जानेदेखि किन गरौँ, ल 1 रुपियाँ, 2 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ र 20 रुपियाँ जाने नोट छ, ठिक छ। र यो 20 रुपियाँ यो सबै नोटहरू सबै तपाईँसँग एउटा एउटा मात्रै छ, दुईवटा छैन कुनै पनि है। र तपाईँले पेमेन्ट गर्नु पर्यो र एक्ज्याक्ट भ्यालु पेमेन्ट मात्रै गर्न पाउनुहुन्छ। भन्नाले के त भन्दाखेरि तपाईँले बढी पनि उसलाई पे गर्न पाइँदैन, कम पनि दिन पाइँदैन, मतलब फिर्ता पनि लिन पाइएन, तपाईँले उसलाई पैसा बढी पनि दिन पाइएन भने कति किसिमको पेमेन्ट गर्न सक्नुहुन्छ? पैसा खर्च गर्न त आउँछ नि है, यतिका भइसक्यो पैसा खर्च गर्दा।
सर कति दिने भन्ने कुरा।
कति किसिमको पेमेन्ट गर्न सक्नुहुन्छ तपाईँले?
120 सर।
कति किसिमको पेमेन्ट गर्न सक्नुहुन्छ? क्वेसनै यही हो।
120।
1 2 3 4 5 इन्टु 2
पाँच किसिमको पाँच।
होइन होइन, अब अलिकति तपाईँहरूलाई मैले यो किन यसरी क्वेसन गरेको त भन्दाखेरि तपाईँहरूले यसमा पेमेन्टकै कुरा गर्नुहुन्छ भने अब तपाईँले 1 रुपियाँ पेमेन्ट गर्न सक्नुहुन्छ, सक्नुहुन्छ कि हुन्न?
5 फ्याक्टोरियल।
हुनुहुन्छ है।
सकिन्छ सर।
2 रुपियाँ सकिन्छ, 3 रुपियाँ सकिन्छ, तर 4 रुपियाँ सकिन्छ? किनभने
सकिन्न।
सकिँदैन।
3 रुपियाँ कसरी भयो? 1 रुपियाँ र 2 रुपियाँ मिसाएर दियो भने 3 रुपियाँ हुन्छ, तर 4 रुपियाँ मिसाउनु त 4 रुपियाँ त कसरी पनि सकिँदैन। 5 रुपियाँ फिर्ता लिन पाइएन, 1 र 2 दिँदाखेरि 3 रुपियाँ मात्रै भयो, त्यसरी त्यो 4 पाइएन। हामीले 5 पेमेन्ट गर्नु पऱ्यो। 5को 5 भयो, 6 7 8 सकिन्छ, 9 सकिँदैन, फेरि 10 सकिन्छ। यसरी गर्दाखेरि हामीले यो पेमेन्टको किसिम गर्दाखेरि कति किसिमको पेमेन्ट छ भन्ने मैले क्वेसन सोधेको। यो कसको सिटी आएको, हामी पनि खान आउँ क्या हो?
120 होला।
120 होइन, अलिकति यसो लेखेर हेर्नु न कपीमा, यसो म लिस्टिङ गर्छु है त। त्यसो भए यसमा 11 भयो, 12 भयो, 13 सकिन्छ, 14 सकिन्न, 15 सकिन्छ हो। अनि फेरि 16 सकिन्छ, 17 18 सकिन्छ, 19 सकिन्न, 20 सकिन्छ, 21 22 23 24 सकिन्न, 25 सकिन्छ, 26 सकिन्छ, 27 28 सकिन्छ, 29 सकिन्न। त्यसपछि 30 सकिन्छ, 31 सकिन्छ, 32 सकिन्छ, 33 सकिन्छ, हामीले 34 सक्दैनौँ, 35 सकिन्छ, 36 रुपियाँ सकिन्छ, किनभने हाम्रो पैसाको भ्यालु अनुसार 1 2 यति छ, 36 भयो। 36 भनेपछि अब रह्यो 37 सकिन्छ र 38 सकिन्छ। योभन्दा बढीको भ्यालु त हामीसँग छँदै छैन, किनभने सबै राखिसकेपछि हामीसँग 38 हुन्छ टोटल, होइन? भनेपछि कति किसिमको भयो त? यति हामीले पेमेन्ट गर्न सक्छौँ। अब यो भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 किसिम।
31।
अब जुन किसिमको हामीले यो काम गऱ्यौँ, यो किसिमकोलाई मेथडलाई हामी चाहिँ लिस्टिङ मेथड भनेर भन्छौँ। यो त तपाईँहरूलाई सेटमा पनि पढ्नु भएको छ, कुनै पनि भएको चिज सबैलाई लेख्ने प्रोसेसलाई लिस्टिङ मेथड भनिन्छ। भने हामीले काउन्टको हिसाबले कुरा गर्नुहुन्छ भने यो काउन्ट गर्ने प्रोसेस चाहिँ यसलाई चाहिँ हामी काउन्टिङ प्रोसेस भनेर भन्छौँ। यसरी गरियो भने यसलाई हामीले मोडिफाई गरेर कति किसिमको एरेन्जमेन्ट गर्न मिल्छ तिर हेर्ने हो कि या कति किसिमको सेलेक्सन गर्न मिल्छ त्यतातिरबाट हेर्ने भयो भने त्यसलाई हामीले दुईटा नाम दिनुपर्ने भयो। एउटा चाहिँ पर्मुटेसन होइन, एउटा चाहिँ पर्मुटेसन अर्को चाहिँ कम्बिनेसन भयो।
कम्बिनेसन।
अब पर्मुटेसन भनेको के हो त भन्दाखेरि हामीले कुनै पनि चिजलाई एरेन्ज गर्ने प्रोसेस भएपछि, होइन, एरेन्ज गर्ने प्रोसेस भएपछि मतलब त्यहाँबाट त्यो चिज झिकिन्न र त्यहीँ राख्ने हो र त्यही ठाउँमा एलोकेसन गर्ने कुरा रहन्छ, त्यसलाई हामी पर्मुटेसन भनेर भन्छौँ। र पर्मुटेसनमा हामीले अब कसरी पर्मुटेसन गर्ने र भन्ने कुरा आयो। जस्तो इक्जाम्पलको लागि तपाईँले पाँचवटा युनिटलाई, यो अहिलेको पाँचवटा युनिटलाई हामीले अब त्यही ठाउँमा मिलाउने भनेर भन्नुभयो भने के हुन्छ त? पहिलो ठाउँमा बस्न जाने बेलामा पाँचैवटा जुन पनि बस्न सक्ने भयो, पाँचवटा चोइस भयो। त्यसपछिको ठाउँमा बस्ने बेला चारवटा चोइस भयो, अनि तिनवटा चोइस भयो, अनि दुईवटा चोइस भयो, अनि एउटा चोइस भयो। यो पाँच किसिमले गर्दाखेरि यो रिजल्ट त के भयो? फ्याक्टोरियल 5को रूपमा बन्यो, होइन? फ्याक्टोरियल 5 किन भयो त? यो सबै मल्टिप्लाई गरेपछि फ्याक्टोरियल 5को रूपमा बन्यो।
हो सर।
यो किसिममा हाम्रो केस के भयो त भने प्रत्येकमा पालै पालो राख्दै जाने किसिमको आयो। तर अहिलेको लागि केही ग्रुपिङको कुरा भएको छैन।
Into
If in case यसमा ग्रुपिङ गरेर एरेन्ज गर्ने कुरा आयो भने त्यसलाई हामी चाहिँ के त भन्दाखेरि सिम्पल पर्मुटेसन भनेर भन्छौँ। सिम्पल पर्मुटेसनमा चाहिँ हामीले फर्मुला लगाउने बेलामा के गर्छौँ त भन्दाखेरि यसमा एनपिआर भनेर लेख्ने अथवा पिएनआर भनेर लेख्छौँ र यसको भ्यालु चाहिँ के हुन्छ त? N factorial by n minus आरको, N minus आरको factorial हुन्छ, वान होइन, एन माइनस आरको फ्याक्टोरियल हुन्छ भने अब यो त के भयो त भन्दाखेरि एनवटा युनिटलाई आरवटा लोकेसनमा हामीले एरेन्ज गर्नेको मिनिङ लाग्यो हो भने यही किसिमको केसमा हामीले यसैबाट हामीले सेलेक्सनको केसमा जाने हो भने यही फर्मुलालाई मोडिफाई गरेर हामी चाहिँ के त भन्दाखेरि कम्बिनेसन भनेर भन्छौँ, होइन?
N minus one fact R factorial.
कम्बिनेसनको फर्मुलाको रूपमा हामीले लेख्ने बेलामा चाहिँ के गर्ने हुन्छ त भन्दाखेरि यसलाई एनसिआर भनेर लेख्ने अथवा सिएनआर भनेर लेख्ने अथवा ब्राकेटभित्र एन माथि आर तल रूपमा लेख्ने। यो जुनसुकै गरे पनि त्यसको मिनिङ कम्बिनेसनै हो। तर यसमा के हो त भन्दाखेरि एनवटा युनिटमा आरवटा सेलेक्ट गरेर निकाल्ने भन्ने मिनिङ लाग्छ। अघिको केसमा के थियो? एनवटा युनिटमा एनवटा युनिटलाई आरवटा ठाउँमा एनवटा ठाउँमा चाहिँ आरवटा युनिटलाई चाहिँ एलोकेसन गर्ने भन्ने मिनिङ लाग्छ। भनेको ठुलो साइज चाहिँ ठाउँ हुन्छ, युनिट चाहिँ हाम्रो सानो ग्रुप हुन्छ, एलोकेसन गर्ने भनेपछि अब यसमा हाम्रो फर्मुलामा के फरक भयो त भन्दाखेरि n factorial by n minus आरको factorial र आरको फ्याक्टोरियल हुन्छ।
N minus
यो भनेको सिम्पल रूपमा लेख्ने हो भने हाम्रो एनसी एन माइनस आरसँग पनि बराबर हुन्छ, जताबाट लेखे पनि यो चिज एउटै हुन्छ। भने पर्मुटेसनमा धेरै किसिमको पर्मुटेसनहरू एक्जिस्ट गर्छ एक्चुअली, र हामीलाई तिन चारवटा पर्मुटेसन मात्रै चाहिन्छ। जस्तो इक्जाम्पलको लागि एउटा चिज चाहिँ रिपिटेड केसहरू चाहिने भयो। रिपिटेड केस भन्ने बित्तिकै हाम्रो केस के हो त? जस्तो इक्जाम्पलको लागि तपाईँले पर्टिकुलर वर्ड, सिङ्गल वर्ड जसमा चाहिँ रिपिट भएको छ त्यसलाई युज गर्ने हो भने हामीले जस्तो यो हामीले अब कुनै सिम्पल भनौँ न एआइआर एयर, यो तिनवटा अक्षरको केसमा हामीले आरलाई अगाडि राख्नु, यसरी एआरआई लेख्नु या आइएआर लेख्नु, यो भनेको के त भन्दाखेरि सिक्वेन्सको हिसाबले कुरा गर्नुहुन्छ भने it is different value, different अब वर्डको रूपमा हामीले लिन सक्छौँ, तर मिनिङ नलाए पनि भने पनि अब यसको एरेन्जमेन्ट डिफ्रेन्ट डिफ्रेन्ट केसमा हुन सक्ने भयो भने। तर यसैमा हामीले के त भन्दाखेरि अब चेन्ज गरेर यसको ठाउँमा हामीले सिम्पल रूपमा अब मी भनेर, अब मिट भनेर भन्यो होइन, मिट भनेर भन्यो भने यो ई दुईवटा छ, यो ई दुईवटा वर्ड अक्षरको रूपमा रहेपछि यो ई दुईवटालाई चाहिँ इन्टरचेन्ज गरेकोमा केही अर्थ फरक हुन्छ त? हुँदैन। या वर्ड नयाँ बन्छ त?
हुँदैन।
बन्दैन। त्यस्तो कन्डिसनको लागि चाहिँ हामीले रिपिटेड पर्मुटेसन जरुरी हुन्छ। यसमा अब हामीले युज गर्ने फर्मुलाको रूपमा भन्नुहुन्छ भने रिपिटेड पर्मुटेसनको फर्मुला जे जे चिज रिपिट भएको छ त्यसको काउन्टको फ्याक्टोरियलले हामीले डिभाइड गर्ने, मतलब पी फ्याक्टोरियल, क्यू फ्याक्टोरियल होइन, आर फ्याक्टोरियल, यसरी हुँदै यो बढ्दै जान्छ। जस्तो इक्जाम्पलको लागि तपाईँले अब कुनै एउटा वर्ड भन्नुहोस् त रिपिट भएको अलिक ठुलो वर्ड,
बुक।
बुक, बुक त सानै भयो, अलि 10वटा जति अक्षर भएको भन्नुहोस् न, 8-10वटा अक्षर भएको।
Mathematics sir.
ल स्पेलिङ भन्नुहोस् त,
MATHEMATICS।
Mathematics. यसमा एम रिपिट, ए रिपिट होइन, अर्को टी रिपिट, अर्को के के रिपिट छ त? केही पनि रिपिट छैन। भनेको 3 केस रिपिट भयो। 3 केस रिपिट हुने बित्तिकै हामीले के गर्नु पर्यो त? कतिवटा अक्षर भयो? 3 4 5 6 7 8, 9, 10, 11वटा अक्षर। यसो भएपछि 11वटा अक्षरको केसमा हाम्रो के के रिपिट भयो त? म्याथ दुईमा एम दुईचोटि रिपिट भयो, ए दुईचोटि रिपिट भयो, टी चाहिँ दुईचोटि रिपिट भयो, बाँकी चाहिँ सबै एक एकचोटि भएकोले त्यसको भ्यालु त वानै रहिरहन्छ।
A T
यसरी हामीले चाहिँ के त भन्दाखेरि पर्मुटेसन एक्चुअली यसलाई कति किसिमको डिफ्रेन्ट कन्सेप्टमा रिपिट गर्न, एरेन्ज गर्न सकिन्छ भन्ने कुरा गरियो भने यो चाहिँ हामीले लेख्ने भयो। यसलाई हामी चाहिँ के त भन्दाखेरि रिपिटेड पर्मुटेसन भनेर भन्छौँ। प्लस अब कुरा आउँछ के त भन्दाखेरि अरू दुईटा पर्मुटेसन चाहिँ हामीलाई यहाँ बढी बेसिकल्ली चाहिने हुन्छ। त्यसलाई हामी सर्कुलर पर्मुटेसन र अर्को एउटा रिङ पर्मुटेसन भनेर है। कसै कसैले यसलाई नेक्लेस फर्ममा टु फेस्ड भन्ने सर्कुलर पनि भन्छ। सर्कुलर पर्मुटेसनमा के हो त भन्दाखेरि जस्तो इक्जाम्पलको लागि एउटा सर्कल छ, यसमा टेबल भनौँ, यो टेबलमा चारजना मान्छे 1 2 3 4 बसेको छ भने यसलाई हामीले यो टेबललाई यसरी राउन्डमा चेन्ज गर्दै गयो भने यसको केही सिक्वेन्समा फरक आउँछ त? आउँदैन, होइन? यसलाई हामीले जति घुमाए पनि यसको सिक्वेन्स त 1 2 3 4 नै रहिरहन्छ। त्यसैले गर्दाखेरि यसमा वान चोइस चाहिँ कम हुने हुन्छ। बाँकी हामीले 1 र 2 मात्रै इन्टरचेन्ज गरियो, त्यो केसमा चाहिँ हाम्रो के त भन्दाखेरि यसमा सिक्वेन्स चेन्ज हुने हुन्छ। त्यसैले गर्दाखेरि यसको पर्मुटेसनमा चाहिँ हामीले एन फ्याक्टोरियल राख्नुपर्ने भयो।
N minus 1
अनि रिङ पर्मुटेसनमा चाहिँ यही माथि सर्कुलर केस हो, तर यसैमा हामीले टु फेस केस भएको, मतलब दुवैतिरबाट हेर्दाखेरि एउटै देखिने कन्डिसन रहेको। जस्तो इक्जाम्पलको लागि नेक्लेसमा बिड नेक्लेसहरू वान साइड नेक्लेस होइन, टु साइडेड नेक्लेसहरूको केसहरूमा भयो भने चाहिँ हामीले यो रिङ पर्मुटेसन लगाउनु मिल्छ, होइन? अब त्यस्तो कन्डिसनमा चाहिँ हामीले के त भन्दाखेरि एक्चुअली सर्कुलर पर्मुटेसनकै भ्यालु हो, त्यसलाई हामी टु साइड भएकोले डिभाइडेड बाई टू मात्रै गर्ने हो। यति मात्रै तपाईँहरूले सम्झिनु भयो भने पनि यसमा चाहिँ हामीले प्रोभाबिलिटीको केसमा चाहिँ यो एरेन्जमेन्ट र सेलेक्सनको पार्टको लागि चाहिँ फर्मुलामा प्रब्लम आउँदैन। ठिक छ? कसैलाई के क्वेसन छ?
ठिक छ सर।
ल, अब त्यसो भए अब हजुर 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 भन्नुहोस्।
एक्सक्युज मी सर, यो हेलो सर, यो पर्मुटेसन एन्ड कम्बिनेसन अब एक्चुली चाहिँ अब योबाट के के गर्न मिल्छ, लाइक त्यो काउन्ट गर्ने बाहेक के यो यसरी यसरी यति यति तरिकाले एरेन्ज गर्न मिल्ने रहेछ, त्यो काउन्ट गर्ने बाहेक चाहिँ अरू के के गर्न मिल्छ सर पर्मुटेसन
सर, यो भन्नु।
खास हिसाबले यो पर्मुटेसन एन्ड कम्बिनेसन भनेको हाम्रो केसमा आएपछि अब प्रोग्रामिङ कन्सेप्टमा कुरा गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि तपाईँले अब लुप लगाउने बेलामा होइन, सबै युनिटहरूलाई एकै लुपभित्र घुमाउने हो कि स्टेप बाई स्टेप घुमाउने हो भन्ने कुरा आयो।
कम्बिनेसनबाट?
स्टेप बाई स्टेप घुमाउने कन्डिसनमा आयो भने हाम्रो कम्बिनेसन केस लाग्ने भयो। सबै युनिटलाई लुपमा घुमाउने हो भने चाहिँ त्यो चाहिँ पर्मुटेसन केस हुन्छ। भनेको मतलब हामीले यहाँ आई भनेको 1 छ, जे भनेको 1 देखि सब सर्टेन भ्यालुजहरूसम्म छ, त्यसमा I is equal to I plus 1 पनि गर्ने, J is equal to J plus 1 पनि गर्ने, यो केसहरू गर्दै गयो भने चाहिँ हाम्रो केसमा के हुन्छ त भन्दाखेरि त्यसमा चाहिँ पर्मुटेसन लाग्ने भयो। तर अब हामीले यसभित्र if I is equal to 1 अनि त्यसपछि मात्रै J is equal to J plus 1 हुने गरी कन्डिसन लगायो भने यो त सेलेक्ट गर्ने कन्डिसन भयो, मतलब सेलेक्ट केस लाउने, सेलेक्ट केस लगाएको सरह भयो।
सेलेक्सन।
त्यो कन्डिसनलाई चाहिँ हामी चाहिँ के त भन्दाखेरि कम्बिनेसन लाग्ने हुन्छ। अब खास हिसाबले हाम्रो केसमा चाहिँ अब प्रोभाबिलिटीको कुराहरू अहिलेको लागि त्यो प्रोग्रामिङतिर नजाउँ, प्रोभाबिलिटीको कुरा गर्ने बेलामा चाहिँ एरेन्जमेन्ट र सेलेक्सनकै मात्रै कुरा हो अहिलेलाई चाहिँ। उता प्रोग्रामिङमा चाहिँ हामी गर्ने यति मात्रै हो अहिलेलाई, ठिक छ? अरू खासै यसमा अरू चोइसहरू चाहिँ हाम्रो लागि अहिले म्याथमेटिकल्ली छैन भन्नु पर्यो।
ठिक छ सर।
अब यसमा बाहेक अब तपाईँहरूले सेट थ्योरी पढ्नु भएको छ स्कुलमा, त्यो त 5-6 क्लासदेखि पढ्नुपर्छ आजभोलि, त्यसैले पढेको छैन त कसैले भन्न पाइँदैन होइन, त्यसैले म त्यो पढाउँदिनँ। सेटमा युनियन इन्टरसेक्सन यिनीहरू यिनीहरू मात्रै हो हाम्रो खासमा, त्यसैले गर्दाखेरि खासै गाह्रो हुँदैन। अब त्यसो भए तपाईँहरूले मलाई एक्सपेरिमेन्ट भनेको के हो ल कसैले भन्नुहोस् त, what is experiment?
Proof देखाएर गर्ने,
हजुर फेरि भन्नु
टेस्ट गर्ने।
सर सेटको कन्टेक्स्टमा
होइन, तपाईँले जे बुझ्नु भएको छ त्यसैको कन्टेक्स्टमा जेबाट भन्ने पनि
प्रुफ गरेर देखाउने सर।
एक्सपेरिमेन्ट टेस्ट गर्ने,
त्यो त एक्सपेरिमेन्टल प्रुफ भयो, मैले जस्ट एक्सपेरिमेन्ट मात्रै सोधेको।
परीक्षण गर्ने, परीक्षण।
त्यो भने टेस्ट गर्ने।
के प्रोसिडर गर्ने सर, के प्रोसिडर गर्ने अनि result लिने।
Good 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 answer, good answer.
पोसिबल आउटकमहरू गर्ने।
अहिले प्रोसिडर गर्नेको कुरा चाहिँ गुड एन्सर है। किन भन्नुहुन्छ भने कुनै पनि काम गर्ने कामलाई हामी एक्सपेरिमेन्ट भनेर भन्छौँ।
मतलब अहिले तपाईँहरूले मैले बोलेको सुनिरहनु भएको छ, त्यो पनि एक किसिमको एक्सपेरिमेन्ट भयो। त्यसमा आउटकम दुईवटा हुन्छ, एउटा त बुझ्छ, अर्को बुझिन्न, होइन? That's two outcome, that is experiment. भनेको सिम्पल रूपमा हामीले कुनै पनि काम गर्छौँ भने that is experiment. त्यसमा हाम्रो अब एक्सपेरिमेन्ट यसरी काम गर्ने भएपछि त्यो एक्सपेरिमेन्टमा दुई किसिमको क्लासिफिकेसन हाम्रो हुन्छ। एउटा चाहिँ डिटर्मिनिस्टिक, होइन, अर्को चाहिँ ऱ्यान्डम। डिटर्मिनिस्टिक भनेको त्यसो भए के त? अहिले पहिलो कुरो आयो, होइन? डिटर्मिनिस्टिक भनेको के त भन्दाखेरि हामीले काम गरिसकेपछि त्यो काम यस्तो हुन्छ भनेर हामीले पहिल्यै थाहा भएको, होइन? त्यस्तो किसिमको भयो भने त्यसलाई डिटर्मिनिस्टिक एक्सपेरिमेन्ट भनेर भन्छ। भनेको कस्तो त भन्दाखेरि जस्तो इक्जाम्पलको लागि एउटा ब्यागमा तपाईँले 10वटा सेतो बल राखेको छ र त्यो त्यहाँ हात छिराएर निकाल्ने बेला त सेतै बल आउँछ, अरू कलर त आउने कुरो भएन। त्यसो भएपछि निकाल्ने बेला त्यो सेतै आउँछ भनेर पहिल्यै थाहा भएको भएर that will be deterministic. तर यदि त्यो ब्यागभित्र हामीले डिफ्रेन्ट डिफ्रेन्ट कलर बल राखेको भए त्यसपछि त्यहाँ निकाल्ने बेला बल आउँछ भनेर त थाहा छ, तर कस्तो कलर आउँछ त त्यहाँ भएको मध्ये केही न केही त पक्कै आउँछ, तर के आउँछ भनेर थाहा भएन भने that will be random experiment. बुझ्नुभयो है? ऱ्यान्डम र डिटर्मिनिस्टिकको डिफरेन्स।
बुझ्यो सर।
एक्चुअल रिजल्ट हामीलाई थाहा भयो भने that will be deterministic.
बुझ्यो sir.
List of रिजल्टबाट outcome आउँछ तर करेन्ट केसमा के आउँछ भन्ने थाहा नभएको भयो भने that will be random experiment. र ऱ्यान्डम एक्सपेरिमेन्ट गर्ने प्रोसेस गर्ने कामलाई चाहिँ हामी ट्रायल भनेर भन्छौँ। र अब म यहाँ तपाईँहरूलाई लेखेको डेफिनेसनै देखाउँछु। यसमा हामीले के त भन्दाखेरि ऱ्यान्डम एक्सपेरिमेन्ट गर्ने प्रोसेसलाई हामी ट्रायल भनेर भन्छौँ। त्यसो भए ट्रायल भनेको के त? Each performance of a random experiment is called trial, है, इच पर्फर्मेन्स। अब त्यसै गरी त्यो पर्फर्मेन्स गरेर जुन रिजल्ट आउँछ त्यसलाई हामी चाहिँ इभेन्ट भनेर भन्ने हुन्छ। भनेपछि जस्तै त्यसमा इभेन्टमा एउटा मात्रै आउटकम पनि हुनसक्छ या कम्बिनेसन अफ आउटकम पनि हुनसक्छ। भन्नाले कस्तो त भन्दाखेरि अब outcome or combination of outcome is called event भनेर भन्यो। भनेपछि त्यस्तो भए कस्तो त भन्दाखेरि हामीले कुनै पनि कोइन फाल्दाखेरि कोइन फाल्ने बेलामा हाम्रो रिजल्ट के हुन्छ त? हामीले जनरली के भन्छौँ? हेड या टेल आउँछ भनेर भन्छौँ, होइन? हेड या टेल आउँछ भनेर भन्छौँ। हेड या टेल आउँछ भनेर भन्दाखेरि तर एक्चुअली हेड या टेल मात्रै हो त भन्ने कुरा आयो। किनभने त्यहाँ इभेन्टको कुरा गर्दाखेरि त इभेन्ट भनेको त अरू पनि एक्जिस्ट गर्न सक्छ। जस्तो एउटा कोइन फाल्दाखेरि कोइन हरायो भने के हुन्छ त? त्यसको आउटकम नल सेट भयो। नेक्स्ट केस हेड आउँछ टेल आउँछ, यो त हामीले बुझेकै कुरा हो। कोइन ठाडो बस्यो भने के गर्ने त? दुवैलाई कन्सिडर गर्ने हो त? त्यो त बस्ने चान्स त छ नि, होइन? यस्तो कन्डिसनहरूलाई चाहिँ हामी के त भन्दाखेरि यसरी प्रेजेन्ट गरियो भने that will be set of outcomes. त्यो सेट अफ आउटकमहरूलाई चाहिँ हामी के भन्छौँ त पछि गएर यसलाई स्याम्पल स्पेस भनेर भन्छौँ। स्याम्पल स्पेस, स्याम्पल स्पेस भनेको set of all outcomes, set of all outcomes. यहाँ पोसिबल इम्पोसिबल सबै चिज हुन्छ। यसमा के के इम्पोसिबल भयो त? नल सेट हामीले हराउने केस पनि नल इम्पोसिबल इभेन्ट, र ठाडो बस्ने पनि हामीले अहिलेलाई चाहिँ इम्पोसिबल इभेन्टकै रूपमा मान्नुपर्ने हुन्छ। त्यसो भयो भने बाँकी रह्यो के त? यो हेड र टेल। यो हेड र टेल जुन हामीले कन्सिडर गर्ने एक्ज्याक्टली जहिले पनि गर्दाखेरि एउटा त्यो हेड या टेल मध्ये एउटा आउँछ भन्ने कन्सेप्टले हामीले डिफाइन गर्न सकिने भएपछि त्यसलाई चाहिँ हामी के भन्छौँ त? त्यसो भयो भन्दाखेरि त्यसलाई चाहिँ हामी एक्जस्टिभ इभेन्ट्स भनेर भन्छौँ। एक्जस्टिभ इभेन्ट्स भनेको त्यसो भए के त? एउटा काम गर्दाखेरि त्यहाँ डिफाइन गरिएको मध्ये कुनै न कुनै एउटा पक्कै हुन्छ भन्ने थाहा भयो भने that is called exhaustive events. जस्तो इक्जाम्पलको लागि एउटा लुडो फाल्दाखेरि 1 देखि 6सम्म पक्कै आउँछ, 1 देखि 6 मध्ये कुनै न कुनै आउँछ भन्यो। तासको गद्दीबाट तान्ने हो भने 1 देखि 13 मध्ये कुनै न कुनै आउँछ भनेर थाहा भयो। त्यस्तो भएपछि त्यसलाई हामी चाहिँ के त भन्दाखेरि एक्जस्टिभ इभेन्ट्स भनेर भन्छौँ, होइन? त्यो केसलाई चाहिँ हामी के त एक्जस्टिभ भन्यो भने यसबाहेक अरू इभेन्ट्सहरू छ त? छ। जस्तो इक्जाम्पलको लागि हामीले अब कुनै पनि काम गर्दाखेरि दुईटा इभेन्ट छ, जस्तो इक्जाम्पलको लागि हेड र टेल छ। यसमा हाम्रो केसमा यदि प्रोभाबिलिटी बराबर रहिरहन्छ, मतलब चान्स अफ ह्यापनिङ बराबर रहन्छ भने त्यो कन्डिसनलाई हामी चाहिँ के त भन्दाखेरि इक्वली लाइकली इभेन्ट्स भनेर भन्छौँ। इक्वली लाइकली इभेन्ट्स भनेको के त? Two events are said to be equally likely if chance of happening are equal. मतलब हाम्रो प्रोभाबिलिटी बराबर भएको, कोइन अनबायस भयो भने हेड र टेल आउने चान्स बराबर हुन्छ र कोइन अनबायस भएन भने हेड र टेल आउने चान्स फरक पर्छ। फरक पऱ्यो भने they are not equally likely. अर्को कन्सेप्ट अब आउँछ म्युचुअली एक्सक्लुसिभ। म्युचुअली एक्सक्लुसिभ भनेको के हो त? ल भन्नुहोस् त कसैले।
कुनै पनि दुईटा इभेन्ट, दुईटा एक्सपेरिमेन्ट गर्यो भने चाहिँ त्यो एकअर्कासँग डिपेन्ड।
एउटा इभेन्टले अर्को
सँगै आउने,
सँगै नआउनु। गुड। नेपालीमा चाहिँ गजब मिल्ने गरी भन्नुभयो, त्यसलाई इङ्ग्लिसमा भन्नु सकिन्छ?
Two event which are
If two events are independent,
which does not occur,
Two events that cannot happen simultaneously.
फेरि एकचोटि भन्नु, तपाईँको आवाज एकदम इको आएको छ।
Two or more events that cannot happen simultaneously, sir.
That cannot happen simultaneously. That is good. अब त्यसलाई हामी अर्को रिपिट गर्ने बेलामा अर्को किसिमले हामीले भन्ने हो भने के त? Two events are said to be mutually exclusive if one event
does not depend.
preclude other event. भनेको यो डजन्ट ह्यापन साइमल्टेनियसली हो। ए ए ए ए कसको पानी खन्याएको यो? टाइगर दा हो? कसको आवाज आएको यो यसरी?
Shravan Gurung.
श्रवणको सर।
ल मैले म्युट, उसलाई चाहिँ मैले म्युट गरिदिएँ है, उसले गरे। ठिक छ, thank you. ल अब
सरी सर, सरी, म्युट भएर हिँड्छ।
हामी खाना आउँ कि भनेको तिमीले त तुरुन्त म्युट गरेर हामीलाई नसुनाउने हो। ल
खाएको होइन सर।
हामीले खाना आउँछ भनेर खाएको होइन भनेको, त्यो पनि भएन नि त। ल अब यसमा म्युचुअली एक्सक्लुसिभ भन्ने बित्तिकै कस्तो भयो त भन्दाखेरि यहाँ प्रिक्लुड्स भन्ने वर्ड युज गरिएको छ। हामीले प्रिक्लुड्स भन्नु या not happening simultaneously भन्नु मिनिङ एउटै हो। अब खास हिसाबले not happening simultaneously भन्ने कन्डिसनमा कस्तो केस हुन्छ त भन्दाखेरि तपाईँले जस्तो इक्जाम्पलको लागि कुनै काम गरिसकेपछि त्यो काम भयो भने अर्को काम चाहिँ फेरि कहिल्यै नहुने गरी एउटा हुन्छ, एउटा चाहिँ त्यो पर्टिकुलर केसमा नहुने, अर्को फेरि त्यही काम दोहोऱ्याइयो भने हुन सक्ने पनि कन्डिसन हुन्छ। जस्तो इक्जाम्पलको लागि तपाईँले कोइन फाल्दाखेरि त्यो कोइन एकचोटि फाल्दाखेरि हेड आयो भने त्यो पर्टिकुलर फालेको केसमा पो टेल आउँदैन, फेरि फाल्ने बेला अर्को पालि त टेल आउन सक्छ होइन? होइन, अब तपाईँले के त भन्दाखेरि हेड आइसक्यो, अब चाहिँ टेल आएको वास्तै नगर्ने भन्ने हो भने that will be अब त्यहाँ टेललाई चाहिँ एक्सक्लुडै गरेको केस भयो। त्यस्तो केसहरू चाहिँ हाम्रो के त म्युचुअल एक्सक्लुसिभमा पर्दैन यदि एक्सक्लुड गरियो भने। तर नेक्स्ट ट्रायल गर्न मिल्ने गरी छुट्याइयो भने that is mutual exclusive. ठिक छ, यो म्युचुअल एक्सक्लुसिभ हुने र नहुने कन्डिसन पनि डिफाइन गर्नु सम्झिनु बुझ्नुपर्छ हामीले। किन भन्दाखेरि कुनै पनि काम गर्दाखेरि म्युचुअल एक्सक्लुसिभ नहुने कन्डिसन पनि आउन सक्छ। त्यति गरियो अब यो काम सिद्धियो भन्ने कन्डिसन आयो भने म्युचुअल एक्सक्लुसिभ हुँदैन। बुझ्नुभयो होइन? त्यसले त एक्सक्लुड गरिएको भयो, त्यो इभेन्टलाई उसले चाहिँ के त भन्दाखेरि ब्यारियरको रूपमा क्रिएट गरेपछि त त्यो त एन्ड भयो त्यहाँ, त्यसपछि त्यसले त सिधाइदिन्छ। त्यस्तो केसहरू चाहिँ हाम्रो के त भन्दाखेरि काम गर्ने बेला चाहिँ प्रोभाबिलिटी कन्सिडर गर्नको लागि चाहिँ अलिक फरक किसिमले गर्नुपर्ने हुन्छ। त्यहाँ टाइम भेरिएबलको कुराहरू आउँछ, अरू कुराहरू आउँछ, ठिक छ, र त्यो हामी पछिको कुराहरूमा गर्छौँ। यो भयो म्युचुअल एक्सक्लुसिभ। ल अब तपाईँहरूमध्ये मलाई कसैले भन्नु होला इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट इभेन्ट्स, यसको डिफरेन्स।
एकसँग अर्को इभेन्टसँग डिपेन्ड हुनेलाई डिपेन्डेन्ट, अर्को डिपेन्ड नहुने।
एउटा इभेन्टले गर्दा अर्को इभेन्ट फरक पर्ने।
इक्जाम्पल होइन होइन होइन, मलाई मिनिङ चाहिँदैन कि, मलाई मिनिङ चाहिँदैन। तपाईँहरूले यहाँ लिटरल डेफिनेसन त घोक्नुहुन्छ या अब अरू किसिमले लेख्नुहुन्छ, it doesn't matter. मलाई चाहियो तपाईँले इक्जाम्पल दिन सक्नु पर्यो। Come on.
Dependent चाहिँ
कोइन टस चाहिँ इन्डिपेन्डेन्ट।
हजुर, कमान कमान एगेन भन्नुहोस् त, फेरि भन्नुहोस् त।
कोइन टस गर्दाखेरि इन्डिपेन्डेन्ट होला।
दुईटा डाइस फाल्यो भने चाहिँ त्यो इन्डिपेन्डेन्ट भयो।
हजुर। अनि एउटा
त्यो डाइस दुईटा
सर, अनि एउटा ब्यागमा सपोज एउटा ब्यागमा तिनवटा रेड छ अरे, तिनवटा ब्लू छ अरे, एउटा निकाल्यो अनि फेरि अर्को निकाल्यो।
हजुर, अनि
अनि त्यो बललाई अझै हाल्दा चाहिँ त्यो अर्कोमा डिपेन्डेन्ट हुँदैन भन्ने, इन्डिपेन्डेन्ट।
गुड, ठिकै छ। यसमा मैले त्यही भन्न लगाउन खोजेको हो। तपाईँहरूले कुनै पनि एउटा भाँडोमा अब डिफ्रेन्ट डिफ्रेन्ट कलरको बल राखेको छ होइन। अब सपोज इक्जाम्पलको लागि मैले अहिले चाहिँ रातो बल राखेँ भनेर भनौँ न होइन। यहाँ रातो बलहरू छ, यो बलहरू छ, यसबाट एउटा बल निकालेँ। बल निकालिसकेपछि त्यो बललाई मैले फेरि रेकर्ड गरिसकेपछि फेरि फर्काएँ भने दोस्रो पटक निकाल्ने बल त एउटा आउँछ र पहिलो बलको प्रोभाबिलिटी 1/5 थियो चान्स भने दोस्रो केसमा पनि 1/5 रहिरहन्छ। यो कन्डिसनलाई चाहिँ हामी के त भन्दाखेरि इन्डिपेन्डेन्ट इभेन्ट भनेर भन्छौँ। तर फेरि हामीले यसै गरी हामीले यो के त भन्दाखेरि अब त्यो भाँडोबाट हामीले बल राख्यौँ होइन, बल राख्यौँ र यो बल राखिसकेपछि त्यो बल चाहिँ निकाल्यौँ। एउटा बल निकालिसकेपछि त्यो बल चाहिँ फर्काइएन भने यहाँ कस्तो हुन्छ त? नफर्काउने बित्तिकै त त्यो बल त त्यहाँबाट हराउँछ होइन। हराएपछि त नेक्स्ट केसमा त यो चारवटा मात्रै डिफाइन हुन्छ। त्यो चारवटा डिफाइन गर्ने बित्तिकै यहाँ चाहिँ प्रोभाबिलिटी 1/5 थियो, तर यता गएर प्रोभाबिलिटी के हुन्छ त 1/4 चेन्ज हुन्छ। र त्यस्तो किसिमको कन्डिसनहरू डिफाइन, मतलब एक्चुअल कन्डिसनमा प्रोभाबिलिटीको कन्सेप्टले कुरा गर्ने हो भने सेम चान्स रहिरहने कन्डिसन भयो भने that will be independent, र चान्स चेन्ज हुने कन्डिसन डिफाइन हुने बित्तिकै that will be dependent. र त्यसको लागि हामीलाई दुईवटा काम चाहिँ भएको कमसेकम हुनुपर्छ। कमसेकम दुईवटा भनेको एउटा भइसकेपछि अर्को हुने कन्डिसन आउँदाखेरि त्यसमा चान्स चाहिँ चेन्ज हुने गरी इफेक्ट हुने या इफेक्ट नहुने कुराहरू आयो भने इफेक्ट हुने भयो भने डिपेन्डेन्ट, इफेक्ट नहुने भयो भने इन्डिपेन्डेन्ट भनेर भन्न पर्यो। ठिक छ?
ठिक छ सर।
ल, यति भएपछि हामीलाई अब खासै यसमा गाह्रो चाहिँ हुँदैन होइन। अब नेक्स्ट हामीले अब तपाईँहरूमध्ये यहाँ अघि मलाई कसले कसले के के नाम छैन भन्नुभएको थियो, त्यो नाम नहुनेको नाम चाहिँ एकचोटि दिनु न, म विकास उसलाई ज्योति सरलाई भनिदिन्छु पहिला। छ को हो?
Sir Samir Tiwari sir, roll number
Samir Tiwari.
Tiwari.
Roll number कति? रोल नम्बर समीरजी, रोल नम्बर कति हो?
20 sir.
20।
20 हो?
हजुर सर।
ल ठिक छ, ल त्यो पनि हुन्छ। ल तपाईँको पछिसम्ममा हुन्छ होला। अनि है अरू केहीको केही क्वेसन सोध्ने छ?
हस् सर।
छैन।
छैन। ल त त्यसो भए अब मैले तपाईँहरूलाई यो बुक चाहिँ म सेयर गरिदिन्छु होइन, र तपाईँहरूलाई एक्सेल चलाउन त आउँछ भनिहाल्नुभयो, र त्यसमा म प्र्याक्टिकल गराउने दिनमा चाहिँ तपाईँहरूलाई म प्र्याक्टिकलको अरू सफ्टवेयरहरू पनि चलाउन सिकाउँछु। र त्यसबाहेक अब तपाईँहरूले यो अब जुन यो पार्टहरू इन्टरनल मार्क्सको कुराहरू छन् होइन, इन्टरनल मार्क्सहरूको कुरा गर्दाखेरि पहिला चाहिँ हाम्रो के हुन्थ्यो त भन्दाखेरि यहाँ अब मिड टर्म फाइनल टर्म यसरी च्याप्टर टेस्टहरू भन्ने चाहिँ मैले चाहिँ लिन्थेँ र स्टुडेन्टहरूलाई क्लासमा सोध्थेँ। अहिले जस्तो तपाईँहरूलाई मैले अहिले इन्टरेक्सन गर्दाखेरि यो इक्जाम्पल भन्नु, यसो भन्नु, उसो भन्नु गर्थेँ। त्यो केसमा चाहिँ मैले फलानु स्टुडेन्टले चाहिँ मैले सोद्धाखेरि जवाब दियो दिएनको नम्बर राख्ने गर्थेँ है। अब अहिलेको लागि अब तपाईँहरूलाई त्यसरी लिस्टिङ गर्ने त म गरिहाल्छु, र नेक्स्ट क्लासदेखि मात्रै हो। र अर्को एउटा चिज तपाईँहरूलाई के भन्ने इच्छा छ भन्दाखेरि प्र्याक्टिकल गर्दाखेरि र यो मैले काम दिँदाखेरि चाहिँ टाइममा बुझाउने एउटा चाहिँ गर्नु होला है। टाइमले पनि तपाईँहरूको मार्क्समा चाहिँ चेन्ज हुन्छ है, म त्यो चाहिँ भनिदिन्छु। र अब तपाईँहरूलाई अलिकति काम दिन्छु म नेक्स्ट क्लासमा आउनको लागि। हाम्रो त क्लास त अब सन्डे नै छ, त्यसैले है सन्डेसम्ममा म तपाईँहरूलाई यो बुक सबै अपलोड गरेर राखिदिन्छु। एउटा मात्रै बुक अपलोड, दुईवटा बुक अपलोड गर्न बाँकी छ, त्यो अपलोड गरेर राखिदिन्छु। र मेरो ड्राइभबाट लिङ्क मात्रै पठाइदिए हुन्छ कि बुकै राखिदिनु पर्छ? ड्राइभमा भए अहिले छ होइन, तपाईँहरूको हजुर बुकै पठाउने?
लिङ्क पठाइदिनु न सर। नभए होइन, बुक नै राखिदिनु हुन्छ सर त्यो उसमा।
ड्राइभमा मैले लिङ्क राखिदिएँ भने त तपाईँले ड्राइभबाट जहिले डाउनलोड गरे पनि हुन्छ नि त।
ड्राइभमा हाल्दैन हुन्छ सर।
दुवै गरिदिनु।
के गर्छ सर?
होइन, तपाईँहरूको यो टिमको ग्रुपमा भयो भने मैले अपलोड गर्नुपर्छ होइन। मेरो ड्राइभमा चाहिँ अहिले नै करेन्ट टाइममै एक्जिस्ट छ क्या त्यो, होइन? बुझ्नुभयो?
सर अपलोडै हानिदिनु न बरु भन्दा।
कसलाई हान्ने ल भन्नुहोस् त, कसरी हान्ने मैले? तपाईँहरू कहाँ कहाँ मैले दिएकै छैन।
नभए सर ड्राइभको दिनु, हामी हानिदिन्छौँ सर।
ड्राइभको लिङ्क दिनु।
अच्छा, ड्राइभरै हुन्छ, ड्राइभ लिङ्कबाटै लिन्छौँ सर हामी।
है बुक्स। ल ठिक छ। अब त्यसो भए यो त भयो, केही छैन। अब तपाईँहरूलाई मैले काम दिनु लागेको थिएँ, यो ड्राइभको कुरा आयो कहाँबाट। यो क्वेसन नम्बर 2, 3 र 4 एकचोटि राम्ररी हेर्नुहोस् त, तपाईँहरूले देख्नु भएको छ?
कस्तो अड्किरहेछ स्क्रिन।
छैन सर, ड्राइभमै अड्केछ सर।
ड्राइभमा अड्किया छ।
आयो आयो आयो,
यहाँ क्वेसन नम्बर 2, 3 र 4 देख्नुभयो? What do you mean by probability?
देखियो।
What is mathematical and classical definition of probability? अनि यो टर्म्सहरू त आज अहिले भर्खर डिफाइन गरियो होइन, र what is axiomatic definition of probability भन्ने छ। यसको बिचमा हामीले अर्को एउटा डेफिनेसन पनि पढ्नुपर्छ, स्ट्याटिस्टिकल या इम्पेरिकल डेफिनेसन अफ प्रोभाबिलिटी भनेर होइन। यो तिनवटा पार्ट त्यति चाहिँ तपाईँहरूले अर्को क्लासमा सन्डे आउने बेलामा हेरेर आउनु होला। हामी त्यसलाई फोकस गरेर पढेर त्यसै अनुसार हामी चाहिँ न्युमेरिकल पार्ट पनि ह्यान्डल गर्छौँ। ठिक छ? हुन्छ।
ठिक छ।
र मैले त्यो
हुन्छ सर।
Okay sir, okay.
राखेको PDF चाहिँ तपाईँहरूले डाउनलोड गरेर लिनुहोस् है, किनभने त्यो कति कति दिनपछि आफै जान्छ, त्यो टिममा राखेको सर्टेन टाइमसम्म मात्रै एक्जिस्ट भइरहन्छ, त्यसैले गर्दाखेरि है।
हस्।
ल त अब त्यसो भए आजलाई बाई बाई हुन्छ।
हुन्छ।
हस् sir, thank you sir.
कसैको केही सोध्ने छ भने भन्नु है, सोध्नु छ भने। ल ल, thank you भाइ, thank you. ल मैले Attendance download गरेँ है त, त्यसो भए कसैको केही छैन भने ल।
Thank you sir.
र तपाईँहरूलाई चाहिन्छ भने त्यो